तिमी म्याथको अल्जेब्राको भन्छौ होइन?
भाइ, तपाईँ अलि
तिमीलाई कतिवटा छन् ऊ भन ल।
11।
11वटा। 11वटा। अब 11वटामा तिमी कहाँबाट सुरु गर्छौ ल? यहाँबाट सुरु गर।
यहाँबाट। सर्वप्रथम यो चाहिँ हाम्रो बेसिक अपरेसन्स अफ म्याथमेटिक्स हो र we know, sirs, we have four basic operations of mathematics.
Yes.
They are additions, subtractions, multiplications, divisions. हामीसँग चारवटा हुन्छ त्यो into, plus, minus, into, divide हो। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पोजिटिभ अल्जेब्रिक भेरिएबल्स र इन्टु र पोजिटिभ इन्टु गर्दा हाम्रो यहाँ पोजिटिभै निस्केको छ। फर इक्जाम्पल्स, +3 इन्टु
यो बुझाउ त, यसबाट चाहिँ बुझाउ त।
यो हाम्रो कुनै पनि फरक, कुनै पनि भेरिएबलहरू फरक भयो भने, त्यसको फरक भयो भने यसको हाम्रो यहाँ नेगेटिभ नै निस्किन्छ। जस्तै फर इक्जाम्पल, -3 into +4 गऱ्यो भने हाम्रो माइनस।
ठिक छ, ल त्योलाई राख। अब यो मलाई बुझाउ।
यो चाहिँ रुल्स ल अफ इन्डिसेस हो र यहाँ हेर्न सक्नुहुन्छ यो रुल्स र यो इक्जाम्पल्स। ए को पावर यम इन्टु ए को power n equal to ए को पावर यम प्लस एन कसरी भयो त? If its base is same and it has multiplication signs in the middle, its power is add. जस्तै हेर्न सक्नुहुन्छ, ए को यसको बेस सेम छ र यसको पावर यहाँ बिचमा हाम्रो इन्टु छ भने यसको पावर एड भएको छ। फर इक्जाम्पल्स हेर्न सक्नुहुन्छ, टूको पावर थ्री इन्टु टूको पावर टू, यहाँ बेस आयो र यसको पावर प्लस भएको छ। त्यसैले यो थ्री प्लस टू प्लस गर्दा फाइभ हुन्छ। टूको पावर फाइभ भनेकै हाम्रो 32।
मलाई अब यो बुझाउ ल, यो बुझाउ एउटा।
यो एक A divide A upon B को होल पावर यम छ इक्वल टु यो ए र यो बीको, यो दुवैको यो होल भनेको यो ए को पनि हो र बीको पनि हो। त्यसैले
तिमीलाई अङ्ग्रेजीमा सजिलो छ भने अङ्ग्रेजीमा भन्दा पनि हुन्छ।
हुन्छ, दुवै भन्दा हुन्छ, म दुवै।
तिमी जे मन लाग्छ त्यो केही फरक पर्दैन।
ए को पावर यम इक्वल दुवैको अपन दुवैको भएकाले ए को पावर यम पनि हो र बीको पावर यम। फर इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, टूको पावर टू डिभाइड थ्री, यसको होल पावर टू इक्वल to टूको power यो दुवैको हुन्छ, त्यसैले टूको पावर टू डिभाइड थ्रीको पावर पनि टू।
ल त्यो पनि राख। अब त्यसपछि के गर, मलाई यो बुझाउ ल।
यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ अल्जेब्रिक फर्मुला छ हो।
अल्जेब्रिक फर्मुला
यसमा खासै धेरै ठुलो कुरा छैन। यो चाहिँ यसको फर्मुला राखिएको हो यो अल्जेब्राबाट। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ, ए माइनस बीको होल क्युब। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, A cube minus three A square B plus three AB square minus B cube.
भनेपछि यो फर्मुला थाहा पाउने होइन?
थाहा पाउने हो हजुर।
ल यो पनि नर्मल छ, ठिक छ, तिमी बुझिहाल्यौ। अब यो बुझाउ।
Sir, this is algebraic identities box. There are many different types of formulas inside this box. Let's say, जस्तै हेर्नुहोस्, A square plus B square equal to A plus B को whole square minus 2AB। देख्नुभयो सर? जस्तै हेर्नुहोस्, तल पनि यहाँ छ, हेर्नुहोस्, ए प्लस बीको whole cube equal to A cube plus 3AB into A plus B plus B cube. यसलाई अगाडि पनि लेख्न मिल्छ, ए क्युब प्लस।
यो डिभाइस र यसमा तिम्रो के फरक छ ल? ल मलाई त्यो भन त।
यो फरकै छैन सर, यो सेमै हो। यो चाहिँ हामीले किन बनाएको हो भने यसको के छ भने हामीले यो व्हाइट बोर्डमा लेख्दा, कपीमा लेख्दा विद्यार्थीहरूलाई सबैलाई अलिक कन्सेप्ट बस्दैन भनेर हामीले यो अलि युनिक पाराले बनाएको हो।
कसले बनाएको यो?
यो चाहिँ हामी साथीहरू मिलेर सरको निर्देशन अनुसार हामीले बनाएको हो।
ल राख त्यसलाई पनि। यो।
सर, यो चाहिँ पाइथागोरस थ्योरम हो र यो चाहिँ हामीले जेमेट्रिक, अल्जेब्रिक, जेमेट्रिक, ट्रिगोनोमेट्री, अल्जेब्रिकमा युज गर्न सकिन्छ।
We know, sir, Pythagoras theorem state that in right angles, the square of hypotenuse is equal to the sum of the squares of two other sides. त्यसको मतलब h square equal to p square plus b square.
Two other साइड्समा चाहिँ के के भन त?
हजुर,
टु अदर साइड्समा चाहिँ के के त?
यो जस्तै हेर्नुहोस् न, यो h square equal to p square plus b square भन्ने बुझिन्छ।
एच भनेको चाहिँ के?
हाइपोटेनियस पर्पेन्डिकुलर, बी भनेको बेस।
पी भनेको, बी भनेको?
हेर्न सक्नुहुन्छ, हामीले h square equal to p square plus b square, we can prove it. एक भाइले मिलाएर राखेको।
ल, प्रुभ गरेर देखाउ तिमीले।
हेर्नुहोस् सर, यो पी स्क्वायर भयो, यो पी स्क्वायर भयो, यो p square plus b square equal h square. हामीलाई यो फुलफिल भएको छ। हामीले यो एच स्क्वायर पनि बनाएर देखाउनेछौँ।
ल, ठिक छ। तिमी यो पनि पास, यसलाई पनि राख। ठिक छ, भयो, क्लियर।
यसको
मैले बुझिसकेँ। अब यो
यो चाहिँ ए प्लस बीको whole square equal to a square plus two ab plus b square कसरी निकाल्न सकिन्छ त? यसको प्रुभ गरेको छ हामीले। जस्तै हेर्नुहोस्, we have four pieces. हामीसँग चारवटा पिसेस रहेको छ, दुईवटा स्क्वायर सेपमा र दुईवटा रेक्ट्याङ्गल सेपमा। हेर्नुहोस् त, अनि यो ठुलो यतिमा फरक छ कि यो स्क्वायर ठुलोमा छ र यो सानोमा छ। यतिमा स्काई ब्लूवालामा चाहिँ यो चाहिँ ए स्क्वायर हो र चाहिँ यो येल्लोवाला चाहिँ बी स्क्वायर। जस्तै हेर्न सक्नुहुन्छ, यो एबी कसरी भयो त? यहाँ ब्रिथ छ, यो ब्रेथ र यो लेन्थ। हाम्रो एरिया निकाल्दा एबी हुन्छ।
मलाई यति बुझाऊ, यो ए प्लस बीको whole square equal to A square plus two A plus B square, ठ्याक्कै यहाँ मलाई यसमा ठ्याक्कै बुझाउ ल।
यो चाहिँ ए स्क्वायर भयो, हेर्नुहोस्, ए स्क्वायर भयो र यो एबी थाहा छ नि हाम्रो, यो ब्रिथ र ए इक्वल टु एबी भयो सर। अनि त्यसपछि यो पनि बी भयो र यो ए भएको कारणले यो एबी भयो र यो बी स्क्वायर कसरी भयो भने यसको लेन्थ पनि बी र यसको ब्रिथ पनि बी नै रहेको छ। त्यसैले यो एरिया निकाल्दा यसको बी स्क्वायर हुन्छ। त्यसैले यहाँ एड गरेको हामीले, यो एड गर्दा चाहिँ ए स्क्वायर प्लस यो एबी प्लस एड गऱ्यौँ, अनि यो पनि एबी एड गऱ्यौँ, प्लस यो बी स्क्वायर एड गऱ्यौँ, अनि ए स्क्वायर प्लस यो एबी एबी गर्दा टु एबी।
ल, त्यो पनि क्लियर आयो। तिमी ल, क्लियर भयो। अब यो ए माइनस बीको होल स्क्वायर, A square minus B स्क्वायरको formula कसरी, मलाई अब यो बुझाउ ल।
कसरी प्रुभ गर्ने? जस्तै हेर्नुहोस्, यो a square minus b square, यो होल यो स्क्वायर सेपमा रहेको छ। यो चाहिँ a square minus b square हो। त्यसैले यो ए माइनस गर्नको लागि हामीले यो त्यो बीलाई हटाउनु पर्छ, यो बी स्क्वायर हटाउनु पर्छ। हेर्दै जानुहोस्। अनि यो बी हो, तपाईँले हेर्नुहोस्, यो बी हो। यता ल्याउँदा हाम्रो यो रेक्ट्याङ्गल सेपमा आएको छ। यो बी थप्नलाई रेक्ट्याङ्गल सेपमा यहाँ हटाउनु भनेकै हाम्रो माइनस हो नि सर, होइन? त्यसैले यो ए माइनस, हेर्नुहोस्, यो ए माइनस बी अनि यहाँ आएर यो बी प्लस भएको छ। एड गर्नु भने हाम्रो प्लस हो, त्यसैले यो ए प्लस बी बुझ्नुभयो सर।
ल, त्यो यो पनि राख। यसलाई पनि क्लियर। अब यो बुझाउनु, यसको काम के, यसले के गर्छ?
यो निकालेर एकचोटि यो चाहिँ एउटा तराजु हो सर। यो चाहिँ हामीले इक्वेसन ब्यालेन्स गर्नको लागि बनाएको हो। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, हजुर, इक्वेसन ब्यालेन्स गर्न बनाएको हो।
इक्वेसन ब्यालेन्स गर्न।
कुनै पनि वस्तुको बराबर निकाल्नको लागि हामीले यो बनाएको हो। जस्तै तपाईँलाई
गरेर देखाउनु।
यो चाहिँ एक्स हो, तपाईँले हेर्न सक्नुहुन्छ
त्यो यक्स हो,
यो एक्स। जस्तै हामीले x plus one equal to थ्रीको निकाल्छौँ sir, one equal to three निकाल्छौँ।
x plus
यो चाहिँ वान हो, यो चाहिँ यक्स हो, यक्स प्लस वान हामीले थप्यौँ र यता थ्री भन्नु, हामीले थ्री भनेको छ नि त सर। त्यसैले यहाँ हेर्नुहोस्, यो बराबरमा आएको छ नि सर, हेर्नुहोस्। अनि यसबाट हामीले वान माइनस गऱ्यौँ, वान निकाल्यौँ, हटायौँ।
ए
यताबाट पनि हामीले 1 निकाल्नुपर्छ। जस्तै हेर्नुहोस्, यक्स इक्वल टु 2 आयो सर।
वान चाहिँ किन निकाल्यौ त तिमीले?
हजुर,
वान किन निकाल्यौ?
यो एक्सको मान निकाल्नको लागि,
एक्सको मान निकाल्न वानै चाहिँ किन निकाल्यौ त?
किनकि यो यक्स इक्वल टु 2 चाहिँ हाम्रो यो बराबर बनाउनको लागि हो सर। जस्तै हेर्नुहोस् न, यो यक्स इक्वल टु हाम्रो 2, यताबाट पनि 1 निकाल्यो, यताबाट पनि 1 निकाल्नुपर्छ। हाम्रो कुनै पनि वस्तुको बराबर निकाल्नको लागि
ल ठिक छ। त्यसो हुँदा कति आयो त एक्सको भ्यालु?
2
ल त्यो पनि राख।
भयो।
अब यो
यो पनि अघिको जस्तै हो, यो पनि अल्जेब्रिक फर्मुला हो।
फर्मुला निकाल्ने होइन, एउटा एउटा गरेर देखाउ त।
हजुर, यसमा खासै छैन। यसमा जस्तै हेर्नुहोस् न, यहाँ के छ, A cube plus B cube होइन सर?
भनेपछि यो
अनि A plus B, A cube plus B cube भनेकै हाम्रो ए प्लस बीको whole cube minus 3ab into A plus B हो।
भनेपछि यो पनि अर्को स्टाइलले इन्टरटेनमेन्ट गरेर सिक्ने कुरा आयो होइन।
हजुर,
ल यसलाई पनि राख। अब यहाँनिर यो बुझाउ ल।
यो
यो र त्यो एउटै हो कि फरक हो?
अलिक फरक छ। यो चाहिँ फ्याक्टराइज हो, यो चाहिँ अल्जेब्रिक टाइप्स हो। र यहाँ चाहिँ हामीले x square plus 5x plus 6 को फ्याक्टराइज गरेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यक्स स्क्वायर, यो चाहिँ यक्स स्क्वायर हो। यहाँ यसको साइड र यो यक्स साइड गर्दा हाम्रो यो यक्स स्क्वायर हो। त्यसैले यो चाहिँ यो बी चाहिँ हाम्रो 1 हो, यो चाहिँ यक्स हो, यक्स 1 चाहिँ यक्स हुन्छ सर। त्यसैले 5x, हामीसँग 1 2 3 4 5x छ, त्यसैले हामी यहाँ 5x लेखेका हौँ। प्लस अनि हामीसँग यहाँ 6वटा 1 छ, 1 2 3 4 5 6, त्यसैले यहाँ 6 लेखेको हो। यसको फ्याक्टराइज गर्दै हाम्रो x plus 2 x plus 3, यो कसरी आउँछ त हेर्नुहोस् है सर। यता यक्स छ अनि यता पनि यक्स हो यो, त्यसैले यो यक्स यक्स भयो। यो यसको यो भनेको हाम्रो 1, हामीले पहिल्यै भनिसक्यौँ यो 1 हो, त्यसैले यो 3वटा 1 छ, त्यसैले 3वटा 1लाई जोड्दा हाम्रो 3 हुन्छ, त्यसैले यो यक्स प्लस 3। अनि यो चाहिँ 2 चाहिँ यो चाहिँ हाम्रो यहाँ यक्स भनिसक्यौँ हामीले, यो यक्स अनि यहाँ दुईवटा 1 छ, त्यसैले 1 1 प्लस 2 भयो, त्यसैले यक्स प्लस 2।
ठिक छ, यो पनि क्लियर भयो।
बुझ्नुभयो सर?
अब तिम्रो यो बाँकी रहेछ ल।
यो चाहिँ फर्स्टदेखि मिलाएर यो चाहिँ हाम्रो ए क्युब हो। किन हो भने हेर्नुहोस्, यो चाहिँ हामीले 3 डाइमेन्सन पनि भन्न सक्छौँ, किनभने यहाँ साइडमा यो पनि ए हो, यो पनि ए हो, यो पनि ए हो, यसको भोल्युम ए क्युब हुन्छ, त्यसैले यो ए क्युब हो। र यो हेर्न सक्नुहुन्छ, यो ए स्क्वायर बी
यसको र यसको लेन्थ इक्वल छ, एकपल्ट नाप त। ए हुनलाई त इक्वल हुनु पऱ्यो नि त।
ए भन्नलाई
ल गर, ए हो ल।
अब यो चाहिँ ए स्क्वायर बी हो सर। किन भनिन्छ भने हेर्नुहोस्, यसको यहाँ यो साइड ए रहेको छ र यो साइड पनि ए र यो चाहिँ बी, हेर्नुहोस् यो बी रहेको छ, यो ए, यो ए बी, त्यसैले यसलाई ए स्क्वायर बी।
ल
हाम्रो 3 पहिला ए प्लस बीको whole cube equal to A cube plus 3 A square B plus 3 AB square plus B cube हुन्छ।
ए स्क्वायर बी।
किन 3 ए स्क्वायर बी भनिएको हो भने सर, यो तिनवटा ए स्क्वायर बी छ, त्यसैले यसलाई 3 ए square B.
Three A square, three A स्क्वायरसम्म आयो तिम्रो। ल अब त्योभन्दा अगाडि जाऊ।
हस्, अनि यो चाहिँ हाम्रो सर एबी स्क्वायर हो। किनभने सर हेर्नुहोस्, यो ए छ अनि यो बी, यो यसको साइड बी छ, यो बी छ, यो एउटा ए छ, त्यसैले ए स्क्वायर बी। अनि यसको पनि हाम्रो तिनवटा छ, त्यसैले यसलाई 3 AB square.
ए स्क्वायर बी, three A square, three AB square भयो।
अनि यो चाहिँ हाम्रो बी क्युब हो। यसको हेर्नुहोस्, यो साइड, यो साइड, अल साइड इक्वल छ, त्यसैले हामीले यो बी क्युब भनेको। यसलाई हामीले बनाएर पनि देखाउन सक्छौँ।
यो बी र यो बी इक्वल छ, छ।
हजुर, बनाएर देखाउँछु सर,
ल
हेर्नुहोस्।
ए प्लस बीको होल क्युबको।
अब तिम्रो कुनै बाँकी छ?
कुनै बाँकी छैन होला सर।
छैन होइन?
हजुरलाई क्वेसन सोध्नु छ, कुनै डाउट छ भने सोध्नु।
भन। होइन, मलाई त केही छैन, तिम्रो चाहिँ के भन्नु छ त्यति भन।
यो चाहिँ हामीले अल्जेब्राबाट लिएको हो। वास्तवमा अल्जेब्राको डेफिनेसन दिनु पर्दा चाहिँ algebra is a branch of mathematics that deals with the symbols and arithmetic operations भन्ने बुझिन्छ। यो चाहिँ एउटा अल्जेब्राको यो शाखा हो। यो चाहिँ बीजगणितको यति नै हो सर हाम्रो अल्जेब्राको।
ठिक छ, ल धन्यवाद ल तिमीलाई।